तरिका फरक यसो गरेर महान हाम्रो गिबिना बहिनी दुखी पीडितको उहाँ शब्दले उतार्नै नभेटिने शब्द सहयोग राहत कतिजनाको ज्यान बचाउनु भएको छ, कतिको परिवारलाई खुसी दिनुभएको छ। यसो गरेर पैसा दिनुहुन्छ, कस्तो सहयोग गर्ने तरिका फरक। यस्तो अब दुखी पीडितहरूलाई जहाँ भेट्नुहुन्छ, पशु पक्षीलाई पनि खानेकुरो दिने भएको छ। यति महान, तर धेरै दुःख वेदना चाहिँ उहाँलाई नै पर्छ। संसारमै चिनिनु भएको छ। यसो मुठीले यसो ड्वाङ गरेर सहयोग दिने फरक तरिका सहयोग। यसरी नै अब बिहा गरेर जानुभयो सहयोगको लागि त अब त गर्नुहुन्न होला भन्ने मेरो मनमा सोचेको थिएँ। अहिले पनि बिहे गरेर पनि आफ्नो धर्म निरन्तर निभाइराख्नु भएको छ। हजारौँ सयौँको पीडामा मलम लगाइराख्नु भएको छ गिबिना बहिनी, महान बहिनी, खुसी लाग्छ। म त पहिल्यैदेखि फलो गर्थेँ, टिकटकमा हेर्थेँ। टिकटक मेरो आइडी फोन बिग्रेर पुरानो आइडी टिकटक फोनभित्रै रह्यो, अनि अहिले चाहिँ टिकटक चलाउँदिनँ, युट्युबतिर फेसबुकतिर बिजी भइन्छ। यो महान एकजना बहिनी गिबिना बहिनीको धर्मको काम कहिले सकेसम्म समय मिलेसम्म आफ्नो व्यस्तताको बावजुद र आफ्नो काम बाहेक गर्नुहोला, खुसी लाग्छ। यसरी नै दुखी पीडितको मलम बन्ने अरू पनि जन्मिदिएर सानो सानो कुराहरू ध्यान दिएमा दुखी पीडितहरूले राहत पाउनेछ। आफू त आफै दुखी, कसलाई गर्नु र। यस्तो कुराहरूको चासो र हेर्न र देख्न मनपर्छ। अब चाहेर पनि गर्न नसक्ने म त मान्छे हो, अब मलाई नै गर्ने मान्छे छैन भन्न अनि मनदेखि खुसी लाग्छ अरूले गर्नुभएको देख्दाखेरि यस्तो महान कामहरू, सामाजिक कामहरू। महान हाम्रो गिबिना बहिनी, पीडा चाहिँ धेरै उहाँलाई पनि पर्छ, पर्नु चाहिँ। राम्रो मान्छे, राम्रो मन, धर्मती मनको फलिफाप चाहिँ खासै भएको चाहिँ देखिएको छैन। साथीहरू, दर्शकहरू, दुई शब्द हजुरको कामलाई सम्मान अनि सल्युट गिबिना बहिनी, निरन्तरता दिनुहोला। आफ्नो व्यस्तताको बावजुद भए पनि आफ्नो व्यक्तिगत जिन्दगीभन्दा समाजमा गरिब दुखीको जिन्दगीलाई राहत बनेर हिँडिराख्नु भएको छ। रम्नु, खानु, बस्नु, रमाइलो गर्नु, युके जस्तो ठाउँमा बिहा भाइसँग बिहे गर्नुभएको छ। युकेमा बसेर बसी बसी खानु बस्नुको जीवन रोज्नु भएन, दुखी पीडितको जिन्दगीमा खुसी दिन जीवन रोज्नु भएको छ। शुभकामना बहिनी, हस्त धन्यवाद। यति नै अहिलेलाई, बाई।